नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा सोमबार एकै दिन 37 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 324 पुग्यो। ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा सहचालकको मृत्यु, चालक घाइते। घटनाको बारेमा थप अनुसन्धान जारी। गुल्मीमा एकै दिन 18 जना कोरोना संक्रमित डिस्चार्ज। जिल्लामा हालसम्म 79 जना संक्रमित निको भए। र औषधिको समुचित प्रयोगको लागि गुल्मी दरबारमा आधारभूत तालिम सुरु। कर्मचारीको पिरमर्का लगायतमा आफू सधैँ सकारात्मक रहेको प्रमुख प्रशासकीय अधिकृत पाण्डेको भनाई। समाचार अब विस्तारमा। गुल्मी जिल्लामा सोमबार थप 37 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै जिल्लामा संक्रमितको संख्या 324 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा गुल्मी दरबार गाउँपालिकाका 21 जना, रुरु क्षेत्र गाउँपालिकाका 8 जना र छत्रकोट गाउँपालिकाका 8 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी गोपाल कार्कीले जानकारी दिनुभएको छ। उनीहरू 6 देखि 60 वर्ष उमेर समूहका रहेको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। संक्रमण देखिएका सबै भारतबाट आएको पनि अर्यालले बताउनु भएको छ। जिल्लामा कोरोना संक्रमणका कारण 3 जनाको निधन भएको छ भने 79 जना उपचारपछि घर फर्किएका छन्। गुल्मीमा ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा सहचालकको मृत्यु भएको छ भने चालक घाइते भएका छन्। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 स्यालामा लु 3 त 3267 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 का अन्दाजी 13 वर्षीय सहचालक विकास परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदारनाथ पन्थले जानकारी दिनुभएको छ। ट्र्याक्टर चालक रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का अन्दाजी 25 वर्षका विष्णु परियारको ढाड र टाउकोमा चोट लागेको कारण उनको लुम्बिनी मेडिकल कलेजमा उपचारको लागि पठाइएको डीएसपी पन्थले जानकारी दिनुभयो। इस्माको रातडाँडादेखि छल्दीपनाहातर्फ आउँदै गरेको खाली ट्र्याक्टर अनियन्त्रित भई सडकदेखि करिब 150 मिटर तल खोलामा झरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। घटनाको बारेमा थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
हामीलाई त्यो 8:45 बजीतिर यसरी ट्र्याक्टर लड्यो भनेर खबर आएको थियो। अनि तुरन्त हामी माथिबाट लमसम 9:30 बजी पुन दसैँको हारामा आएको थियौँ। बाटो अप्ठ्यारो भएको हुनाले, चौकी केही टाढा भएको हुनाले केही समय लाग्यो। र त्यसपछि हाम्रो जिल्लाबाट पनि अब ईश्वर शाहको टोली आउनुभएको थियो। खोला आजभन्दा बेसी नै अलिक बढेको थियो। त्यसले गर्दा खोजी कार्य गरियो। खोजी कार्य गरिसकेपछि अब ड्राइभरलाई तपाईँका स्थानीयले तत्काल उद्धार गरेर अब ट्रिपलद्वारा हत्तम घाँस पठाइयो। र पछि हामीले सबै खोजी कार्य गरियो। खोजी कार्य गर्दा खोला ठुलो भएको हुनाले पनि अब त्यति गर्न सकिएन।
गुल्मीमा सोमबार एकै दिन 18 जना कोरोना संक्रमित निको भएका छन्। सदरमुकाम तमघासमा रहेको महेन्द्र माध्यमिक विद्यालयको आइसोलेसनमा बस्दै आएका 18 जना संक्रमित उपचारपछि निको भएको रेसुङ्गा नगरपालिकाका स्वास्थ्य संयोजक बोम अर्यालले जानकारी दिनुभयो। उनीहरूलाई एक कार्यक्रमका बीच नगरपालिकाका प्रमुख डिलीराज भूषाल र उपप्रमुख सीता भण्डारीले विदाई गर्नुभएको हो। निको भएर घर जान लागेकाहरूलाई भूषालले कम्तीमा एक हप्ता होम क्वारेन्टिनमा बस्न आग्रह गर्नुभएको छ। जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यका अनुसार जिल्लामा हालसम्म 79 जना संक्रमित निको भएका छन्। आचार्यका अनुसार रेसुङ्गा नगरपालिकाका 36 जना, इस्मा गाउँपालिकाका 10 जना, मदाने गाउँपालिकाका 1 जना, चन्द्रकोट गाउँपालिकाका 13 जना, धुरकोट गाउँपालिकाका 1 जना, गुल्मी दरबार गाउँपालिकाका 4 जना, रुरु क्षेत्र गाउँपालिकाका 5 जना, मालिका गाउँपालिकाका 4 जना, सत्यवती गाउँपालिकाका 6 जना गरी कुल 79 जना संक्रमित उपचारपछि निको भएका हुन्। उनीहरू सम्बन्धित गाउँपालिका र नगरपालिकाले तयार गरेको आइसोलेसनमा बस्दै आएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा 246 जनाको आइसोलेसनमा राखेर उपचार गरिएको छ भने 1577 जना क्वारेन्टिनमा रहेका छन्। गुल्मी जिल्लामा 5251 जना अट्ने क्षमता रहेका क्वारेन्टिनहरू बिस्तारै खाली हुँदै गएका छन्। जिल्लामा कुल 324 जना संक्रमित मध्ये 79 जना उपचारपछि निको भएका हुन्। संक्रमणका कारण जिल्लामा 3 जनाले ज्यान गुमाइसकेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। गुल्मी दरबार गाउँपालिकामा औषधिको समुचित प्रयोगको लागि 3 दिने आधारभूत तालिम आइतबारबाट सुरु भएको छ।
गुल्मी दरबार गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा औषधिको समुचित प्रयोग प्रवर्धनको लागि समूह शिक्षा कार्यक्रम तथा आधारभूत स्वास्थ्य सेवा सम्बन्धी 3 दिने अभिमुखीकरण कार्यक्रम गाउँपालिकाको सभा हलमा आइतबारबाट शुरू भएको छ। गाउँपालिका भित्रका 7वटै वडाका गरी 17 जना स्वास्थ्य कर्मीहरूको सहभागिता रहेको कार्यक्रममा प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले कोभिड-19को रोकथाममा स्वास्थ्य कर्मीहरूले पुर्याएको योगदानको उच्च प्रशंसा गर्दै सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना दिनुभएको छ। अभिमुखी कार्यक्रममा विशेष उपस्थिति रहेको गाउँपालिकामा भर्खरै कार्यभार सम्हाल्नुभएका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले कार्यक्रमको सफलताको शुभकामना दिँदै सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई कुनै पनि कार्यक्रम गर्दा जवाफदेहिता सहितको कार्यक्रम हुनुपर्नेमा जोड़ दिनुभएको छ। कोभिड-19को रोकथाममा स्वास्थ्य कर्मीहरूले पुर्याएको योगदान उच्च प्रशंसा गरिने र कर्मचारीको पिरमर्का लगायत सेवा सुविधाको बारेमा आफू सधैँ सकारात्मक रहेको, सम्पूर्ण कर्मचारी, जनप्रतिनिधि र आम जनताहरूको समन्वयमा भ्रष्टाचारको शून्य सहनशीलताका साथ सुखी र समृद्धि गाउँपालिका बनाउने एकमात्रै लक्ष्य रहेको पनि उहाँले बताउनु भएको छ। गाउँपालिकाका उपाध्यक्ष मीना भण्डारीको सभापतित्व रहेको कार्यक्रममा स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले ओपीडी टिकट अर्थात् प्रिस्क्रिप्सन सही तरिकाले लेखी गाउँपालिकाभर एकरूपता कायम गर्ने, एन्टिबायोटिकको समुचित प्रयोग गर्ने, औषधिको पर्याप्त मौजदातको व्यवस्था मिलाउने र आवश्यकता अनुरूप खर्च गर्ने, औषधिको उचित भण्डारणको व्यवस्था मिलाउने, अभिलेख र प्रतिवेदन सही समयमा सही तरिकाले गर्न व्यवस्था मिलाउने अभिमुखीकरण कार्यक्रमको उद्देश्य रहेको पनि बताउनुभयो। मंगलबारसम्म चल्ने कार्यक्रमको सहजीकरण स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले गर्नुभएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीमा अवैध सालको काठ प्रहरीले बरामद गरेको छ। जिल्लाको रुरुक्षेत्र गाउँपालिका भटकुवादेखि ट्र्याक्टर रिडीतर्फ ल्याउँदै गरेको 35 गोलिया काठ प्रहरीले बरामद गरेको हो। लु 4 त 1371 नम्बरको ट्र्याक्टरमा रिडीतर्फ ल्याउँदै गरेको काठलाई बरामद गरी सब डिभिजन वन कार्यालय रिडीको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदार राज पन्थले जानकारी दिनुभयो। यता डिभिजन वन कार्यालय गुल्मीले कहाँबाट र कसरी अवैध काठ आयो भन्ने बारेमा अनुसन्धान गरिरहेको जनाएको छ। डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाका अनुसार सब डिभिजन वन कार्यालय रिडीका सहायक वन अधिकृत पहलमान शेरबुजालाई अनुसन्धानका लागि तोकिएकाले अहिले अनुसन्धानकै क्रममा रहेको जानकारी दिनुभएको छ। अहिले सबै कुराहरू भन्न नसकिने र अनुसन्धान पश्चात सबै कुरा खुल्ने उहाँले दावी गर्नुभयो। अवैध रूपमा सालको काठ दिने र लिने दुवैलाई कानून अनुसारको कारबाही हुने उहाँले दावी गर्नुभएको छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दल र नेवी संघको पहलमा जिल्लामा कार्यरत स्वास्थ्य कर्मीलाई पीपीई हस्तान्तरण गरिएको छ। नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत विपद व्यवस्थापन समितिले 10 सेट पीपीई उपलब्ध गराएको नेपाल तरुण दल गुल्मीका अध्यक्ष भरत भलामीले जानकारी दिनुभएको छ। कोरोना महामारी नियन्त्रणको लागि अग्रभागमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूको सुरक्षालाई मध्यनजर गर्दै पीपीई हस्तान्तरण गरिएको बताइएको छ। आइतबार एक कार्यक्रमका बीच नेपाल तरुण दल गुल्मीका अध्यक्ष भरत भलामी सहितको टोलीले जिल्ला अस्पताल गुल्मीका प्रमुख डाक्टर उत्तम पच्यालाई 10 सेट पीपीई प्रदान गरेको छ। पीपीई ग्रहण गर्दै डाक्टर पच्याले नेपाल तरुण दल र नेवी संघ गुल्मीलाई धन्यवाद दिनुभएको छ। साथै विपदको समयमा स्वास्थ्यकर्मीलाई पीपीई उपलब्ध गराउने नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समितिप्रति पनि उहाँले आभार व्यक्त गर्नुभयो। यता तरुण दल गुल्मीका अध्यक्ष भलामीले पनि नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्कलाई धन्यवाद दिनुभएको छ। आफूहरूले पहल मात्रै गरेको र सबै कार्य उक्त समितिले गरेको उहाँले उल्लेख गर्नुभयो। नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत विपद व्यवस्थापन समितिका संयोजक योगराज कणेलको सक्रियतामा यसअघि पनि स्वास्थ्य सामग्री गुल्मीमा हस्तान्तरण गरिएको थियो। जिल्लामा कार्यरत पत्रकारलाई 35 सेट पीपीई, सुरक्षाकर्मीलाई 39 सेट पीपीई उपलब्ध गराएको नेपाली कांग्रेस गुल्मीले जनाएको छ। त्यस्तै जिल्लाका केही स्थानीय तहका स्वास्थ्य कर्मीहरूलाई पीपीई सहित स्वास्थ्य सामग्री समेत प्रदान गरिएको छ। जसमध्ये रुरु गाउँपालिकाका स्वास्थ्य कर्मीलाई 3 सेट पीपीई तथा छत्रकोट, कालीगण्डकी र सत्यवती गाउँपालिकाका स्वास्थ्य कर्मीलाई 4-4 सेट पीपीई सहित स्वास्थ्य सामग्री प्रदान गरिएको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा सोमबार एकै दिन 37 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 324 पुग्यो। ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा सहचालकको मृत्यु, चालक घाइते। घटनाको बारेमा थप अनुसन्धान जारी। गुल्मीमा एकै दिन 18 जना कोरोना संक्रमित डिस्चार्ज। जिल्लामा हालसम्म 79 जना संक्रमित निको भए। र औषधिको समुचित प्रयोगको लागि गुल्मी दरबारमा आधारभूत तालिम सुरु। कर्मचारीको पिरमर्का लगायतमा आफू सधैँ सकारात्मक रहेको प्रमुख प्रशासकीय अधिकृत पाण्डेको भनाई। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।